नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको माओवादी समस्या वाचन गर्नेछौँ। माओवादी समस्या अन्तर्गत माओवादी समस्या उत्पत्तिका कारणबाट सुरु गर्न गइरहेका छौँ। भनिन्छ मान्छेले भोक सहन सक्छ तर अन्याय सहन सक्दैन अनि विद्रोहमा उत्रिन्छ। नेपालमा माओवादीको उत्पत्ति र विकास करिब करिब यसै भनाइसँग मिल्न जान्छ। 3 दशक टिकेको पञ्चायती व्यवस्थामा धेरै कुरा राज्यद्वारा नियन्त्रित थियो। राजनीतिक दलहरू प्रतिबन्धित थिए। राज्यको चौथो अङ्ग पत्रकारिता सेन्सरको अधिनायकवादी सिद्धान्तबाट निर्देशित थियो। यस्तै परिस्थितिमा 2046 सालमा पञ्चायती व्यवस्थाका विरुद्ध जनआन्दोलन सुरु भयो। त्यसमा सबै किसिमका कम्युनिस्ट शक्तिहरू सहभागी थिए। तत्कालीन नेकपा माले, मार्क्सवादी, बर्मा, मानन्धर, अमात्य, चौथो महाधिवेशन र रोहित समूह समेत 7 वामपन्थी पार्टीले संयुक्त वाम मोर्चाका रूपमा नेपाली काङ्ग्रेससँग मिलेर जनआन्दोलनमा भाग लिएका थिए। तर नेकपा मसाल मोहन विक्रम सिंह, नेकपा मसाल प्रचण्ड मोहन वैद्य र निर्मल लामा समूहहरू भने संयुक्त जनआन्दोलन संयोजन समिति बनाएर पञ्चायती व्यवस्थाका विरुद्ध लडेका थिए। अन्ततः 2046 चैत 26 गते महाराज धिराजसँग काङ्ग्रेस र कम्युनिस्टहरूको सम्झौता भयो। उक्त सम्झौताका कारण 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य हुन पुग्यो। संयुक्त वाम मोर्चा बाहिर रहेका साना कम्युनिस्ट घटकहरूले उक्त सम्झौतालाई धोका हो भने। उनीहरूले 2046 चैत 26 गतेदेखि जनआन्दोलनलाई अगाडि बढाउन अनेक कोसिस पनि गरेका थिए, तर विभिन्न परिस्थितिका कारण उनीहरूको प्रयास सम्भव भएन। 2046 सालको राजनीतिक परिवर्तन पश्चात सबैले खुला महसुस गरे। प्रजातन्त्रले नेपाली जनताको आशा र आकांक्षाको मूल फुटाइदियो। 2047 सालको अन्तरिम सरकार, त्यसपछि जारी नेपाल अधिराज्यको संविधान 2047 र 2048 सालमा सम्पन्न पहिलो आम निर्वाचनले देशमा प्रजातन्त्रको माहौललाई उत्कर्षमा पुर्यायो। 2046 सालको सम्झौतालाई धोका हो भने पनि संयुक्त जनमोर्चाले चुनावमा भाग लियो। नेकपा मसाल मोहन विक्रम सिंह समूहले आम निर्वाचन बहिष्कार गर्यो। उसले केही स्थानमा आम चुनाव बिथोल्न समेत खोजेको थियो। संयुक्त जनमोर्चाले भने चुनावमा भाग लिएर संसदलाई नै उपयोग गर्ने र सिङ्गो संसदीय व्यवस्थालाई भण्डाफोर गर्ने रणनीति लियो। त्यसअनुसार उक्त दलले आम चुनावमा 9 सिट जित्यो पनि। आम निर्वाचनमा बहुमत हासिल गरी नेपालमा क्रान्तिकारी इतिहास भएको भन्दै सबैभन्दा ठूलो र पुरानो पार्टी काङ्ग्रेसले बहुमतको सरकार बनायो। पहिलो प्रधानमन्त्री बन्नुभयो गिरिजाप्रसाद कोइराला। उहाँको नेतृत्वमा सरकार गठन भएदेखि नै एकातिर काङ्ग्रेसमा आन्तरिक कलह सुरु भयो भने अर्कातिर प्रमुख विपक्षी दल नेकपा एमालेको तीव्र प्रहार जारी रह्यो। यही परिप्रेक्ष्यमा प्रधानमन्त्री कोइरालाले पञ्चायती व्यवस्थाको भन्दा पनि ज्यादा निषेधको राजनीति गर्नुभयो। प्रधानमन्त्री कोइरालाले कुशल नेतृत्व लिएर मुलुकलाई प्रजातान्त्रिक प्रक्रियाले अग्रगामी चिन्तनसाथ आमूल परिवर्तनको आभास दिन सक्नुपर्ने थियो। भर्खरै बहाली भएको बहुदलीय व्यवस्था, जसलाई शिशु प्रजातन्त्र पनि भन्ने गरिन्थ्यो, त्यसलाई मलजल गरी हुर्काउनु पर्दथ्यो। त्यो हुन सकेन। प्रधानमन्त्री कोइरालाले परिवारवाद र विपक्षी पार्टीप्रति असहिष्णु व्यवहार मात्र देखाउनु भएन, नागरिक प्रशासन, प्रहरी जस्ता स्थायी सरकारी संरचनामा समेत चरम राजनीतिकरण गर्नुभयो। सुशासनको अभाव र भ्रष्टाचार तथा अनियमितताको नाङ्गो प्रदर्शनले गर्दा प्रजातन्त्र प्राप्तिको केही वर्षपछि नै जनतामा असन्तुष्टि पैदा हुन थाल्यो। प्रधानमन्त्री कोइरालाले अमेरिकाका राष्ट्रपतिले आफ्नो कार्यालयमा 6000 उच्च पदाधिकारी भर्ना गर्छन् भने मैले 2000 कर्मचारी भर्ना गर्न किन नपाउने जस्ता तर्क अघि सार्दै असान्दर्भिक योजना कार्यान्वयन गर्न लाग्नुभयो। उहाँले शाही नेपाली सेनालाई पुरै उपेक्षा गर्नुभयो भने राष्ट्रिय अनुसन्धान विभागलाई कार्यकर्ता भर्ती केन्द्र बनाउने कामको थालनी गर्नुभयो। नेपाल प्रहरीलाई काङ्ग्रेसको भातृ सङ्गठन जस्तो बनाउन थाल्नुभयो। कतिसम्म भने काङ्ग्रेस भनेको प्रजातन्त्र, प्रजातन्त्र भनेको काङ्ग्रेस र काङ्ग्रेस भनेको सरकार, सरकार भनेको काङ्ग्रेस जस्ता सङ्कुचित नारा लाग्न थाले। सहरमा यस्ता नाराको ठूलो प्रभाव नभए पनि जिल्ला र गाउँ बस्तीमा जनताले ज्यादै नै कष्ट सहनु पर्यो। कतिपय जिल्लामा काङ्ग्रेसी कार्यकर्ताको दबावबाट विपक्षीप्रति दमनको नीति अख्तियार गर्न थालियो। यसैबीच 2050 सालमा म एक पटक रुकुम गएको थिएँ। त्यहाँ काङ्ग्रेस विरोधी वा अन्य पार्टीका थुप्रै कार्यकर्तालाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाइएको थियो। धरौटीका लागि ठूलो रकम जम्मा गर्नुपर्ने प्रावधानका कारण त्यो तिर्न नसक्दा धेरै व्यक्ति जेल परेका रहेछन्।
रुकुम जिल्लामा पञ्चायती व्यवस्थाको 30 वर्षभरमा जम्मा 3 वटा सार्वजनिक अपराधका मुद्दा दर्ता भएको तथ्य थियो। तर 2048 सालमा कांग्रेस सरकार गठन भएपछि 3 वर्षभित्रै 234 जनालाई सार्वजनिक अपराधका मुद्दा लगाइसकिएको रहेछ। यस किसिमको अवस्था देशभर विद्यमान थियो। मेरो बुझाइमा कांग्रेसले प्रजातान्त्रिक पद्धति अपनाई सबैलाई समान व्यवहार गर्नुको सट्टा असहिष्णु र अन्यायपूर्वक व्यवहार गर्नु नै माओवादी उत्पत्ति हुनुको प्रमुख कारण हो। अशिक्षा, गरिबी, बेरोजगारी भएका स्थानमा अन्याय अत्याचार बढ्दै जानु र यस्तो अवस्थालाई कम्युनिस्टहरूले आफ्नो फाइदाका लागि उपयोग गर्नु अस्वाभाविक पनि होइन। यसैबीच मूलतः आफ्नै पार्टीको चरम अन्तर्द्वन्द्वका कारण कोइरालाले 2051 सालमा प्रतिनिधि सभा विघटन गरी ताजा जनादेश लिने निधो गर्नुभयो। 2048 सालको आम निर्वाचनमा 9 सिट जितेको संयुक्त जनमोर्चाले सशस्त्र जनयुद्ध सुरु गर्ने निर्णयअनुसार कोइराला सरकारले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउँदैन, यस्ता चुनावको कुनै अर्थ छैन भन्दै मध्यावधि निर्वाचनमा भाग नलिने निर्णय गर्यो। उक्त आम निर्वाचनमा कुनै राजनीतिक दलको स्पष्ट बहुमत आएन, संयुक्त सरकार पनि बन्न सकेन। प्रतिनिधि सभामा ठूलो दल नेकपा एमालेको अल्पमतको सरकार गठन हुन पुग्यो। सरकार गठन भएदेखि नै नेपाली कांग्रेस र अन्य दलले यसको विरोध गरिरहे। यसै क्रममा प्रधानमन्त्री मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। उक्त घोषणाका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भयो। सर्वोच्च अदालतको पूर्ण इजलासको बहुमतको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो। उक्त फैसलापछि कोही कतैबाट पनि नेपाल अधिराज्यको संविधान 2047 को पूर्ण पालना भएन। संसदीय व्यवस्थाले राम्रोसँग काम गर्न सकेन। राजनीतिक स्थिरता कायम हुन नसकी राजनीतिक गतिरोधमै देश अल्मलिन पुग्यो। यो सबैको मूल जड भनेको सर्वोच्च अदालतको 2052 भदौ 12 गतेको उक्त फैसला नै थियो। यो मेरो मात्र नभएर त्यस समयमा संवैधानिक राजा र अन्य धेरैको समेत बुझाइ हो। यस्तै परिवेशमा 2052 फागुन 1 गतेदेखि माओवादीले हत्या र हिंसाको राजनीति सुरु गर्यो, जसलाई उसले जनयुद्धको नाम दियो। मुलुकमा जुन राजनीतिक परिस्थिति विकसित भइरहेको थियो, त्यो माओवादीको विद्रोह चर्काउन थप अनुकूल बन्न पुग्यो। माओवादी समस्या र उत्पत्तिका कारण यति नै। आगामी भिडियोमा हामी माओवादीप्रति राजदरबारको दृष्टिकोण वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।